नमस्ते, आजको यस भिडियोमा चाहिँ मैले फिक्स्ड डिपोजिट र एसआइपीलाई कम्पेयर गर्नेवाला छु, ताकि तपाईलाई यदि फिक्स्ड डिपोजिट र एसआइपी मेरो लागि कुन चाहिँ बेटर हुन्छ भन्ने कन्फ्युजन छ भने त्यो डिसिजन लिनको लागि यो भिडियोले तपाईलाई एकदमै हेल्प गर्नेवाला छ। कन्सेप्ट मात्र होइन है, concept to real practical returns चाहिँ कति आउँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईलाई प्र्याक्टिकली देखाउनेवाला छु। भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। अब तपाईसँग सर्टेन क्यापिटल छ, तपाई अन्य सेक्टरहरूमा जस्तो स्टकमा इन्भेस्ट गर्न चाहनुहुन्न, हाई रिस्क लिन चाहनुहुन्न, अन्य सेक्टरहरूमा इन्भेस्ट गर्न चाहनुहुन्न, म एफडी र एसआइपी मध्ये एउटामा इन्भेस्ट गर्न चाहन्छु र मेरो लागि कुन चाहिँ चाहिँ बेटर हुन्छ भन्ने पर्सन तपाई हो भने चाहिँ this video is for you। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोला। अब पोइन्ट नम्बर 1 को कुरा गरौँ। फिक्स्ड डिपोजिट भनेको वान टाइम डिपोजिट। यसलाई लमसम डिपोजिटको रूपमा पनि लिन सक्नुहुन्छ। कुनै पनि ब्याङ्कमा गएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। यसमा तपाईँले बुझ्नुपर्ने भनेको यसमा सर्टेन म्याचुरिटी टाइम हुन्छ, जस्तो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष जति पनि हुन सक्छ। सर्टेन म्याचुरिटी टाइम हुन्छ र सर्टेन इन्ट्रेस्ट रेट पनि हुन्छ। अब एसआइपी भनेको चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ एसआइपी भनेको it's a method of investing small regular amount के, जस्तो मन्थली हुनसक्छ, क्वार्टरली हुनसक्छ, इयरली हुनसक्छ हैन। तपाईसँग भएको धेरै पैसा इन्भेस्ट गर्नु जरुरी छैन नि, सानो अमाउन्ट हैन, स्मल अमाउन्ट जति सक्नुहुन्छ तर रेगुलरली एकदमै सिस्टमेटिक वेमा इन्भेस्ट गर्ने एउटा प्लान नै के हो त, एसआइपी हो। कहाँ गर्ने इन्भेस्ट? म्युचुअल फन्डमा इन्भेस्ट गर्ने। I think हजुरले बुझ्नुभयो होला यो बेसिक कन्सेप्ट एफडी र एसआइपीको। पोइन्ट नम्बर 2 मा रहेको छ रिटर्नको बेसिसमा। अब फिक्स्ड डिपोजिटको कुरा गर्नुहुन्छ भने त रिटर्न्स ग्यारेन्टेड नै हुन्छ यसमा। अहिलेको सिनेरियोमा हेर्नुहुन्छ भने 6 to 7% long टर्ममा तपाईँले फिक्स्ड डिपोजिटमा गेन गर्न सक्नुहुन्छ। अब रिइन्भेस्टमेन्ट हो भने एभरेजमा हजुरले 8 to 10% चाहिँ गेन गर्न सक्नुहुन्छ भनेर बुझ्दा हुन्छ। अब एसआइपीको कुरा गर्नुहुन्छ भने यसमा रिटर्न्स चाहिँ फिक्स्ड हुँदैन। यो चाहिँ अब मार्केटको पर्फर्मेन्स अनुसार चाहिँ डिपेन्ड हुने कुरा भयो है। हामी यदि लङ टर्मको कुरा गरिरहेछौँ भने, जस्तो 10, 15, 20 वर्षको कुरा गरिरहेछौँ भने एभरेजमा हामीले 10 to 12% चाहिँ गेन गर्न सकिन्छ। अब यो 10 to 12% चाहिँ मिनिममको कुरा गरेको मैले यसमा हैन। अब जति पनि क्यापिटलहरू छ, जस्तै चाहिँ हजुरलाई डिभिडेन्ड दिइरहेको छ एसआइपीमा, यो 5 वर्षको जुन यो विगतको 5 वर्षको कुरा गर्नुहुन्छ भने यो एभरेजलाई कुरा गर्दा पनि 9 to 10% आइरहेको छ क्या एभरेजमा पनि। सो अब यो लङ टर्ममा त अफकोर्स योभन्दा बढी नै आउन सक्छ। पोइन्ट नम्बर 3 रिस्कको बेसिसमा। एफडीमा अब एकदमै लो रिस्क। अब रिस्क चाहिँ यहाँ नाको बराबर नै हुन्छ। अब रिस्क चाहिँ केसँग चाहिँ हुन्छ भन्नुहुन्छ भने इन्फ्लेसनसँग चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ हैन। अब जस्तो तपाईँले एफडीमा चाहिँ 5% पाइरहनु भएको छ र इन्फ्लेसन चाहिँ 6%ले बढ्यो भने त हजुरले एफडीमा राख्नुभएको पैसाको पर्चेजिङ पावर त घट्ने भयो। सो त्यो हिसाबले चाहिँ अलिकति रिस्क देखिन्छ। होइन भने तपाईँको पैसा चाहिँ बढेरै आउँछ हैन, रिस्क चाहिँ नाको बराबर भन्दा पनि हुन्छ। अब एसआइपीको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ रिस्क हुन्छ है, त्यो कुरा बुझ्नु होला। मोडरेट टु हाई रिस्कसम्म हुन्छ यसमा चाहिँ। अब मार्केटको पर्फर्मेन्स अनुसार बेस हुने भइहाल्यो हैन। अब इन्भेस्टमेन्टको बेसिक रुललाई हेर्नुहुन्छ भने पनि high risk high returns, low risk low returns। अब एसआइपीमा चाहिँ मोडरेट रिस्क हुन्छ नै हैन, स्टकभन्दा अलिकति कम रिस्क चाहिँ हुन्छ। अब पोइन्ट नम्बर 4 मा रहेको छ लिक्विडिटी। अब एफडीको कुरा गर्नुहुन्छ भने तपाईँको म्याचुरिटी टाइम हुन्छ, जस्तो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, अब 1 वर्षभन्दा कम पनि हुन्छ नि हुन चाहिँ फेरि हैन। अब जेनरली हामीले म्याचुरिटी टाइमसम्म नै पर्खिनु पर्ने हुन्छ हैन, तर पनि तपाईँलाई पैसा चाहिहाल्यो, अब एफडीको पैसा चाहिँ निकालिहाल्नु पर्ने कन्डिसन आयो भने सर्टेन पेनाल्टी चाहिँ तपाईँले तिरेर चाहिँ 1-2% कति लिन्छ त्यति तिरेर चाहिँ हजुरले के गर्नुहुन्छ त, म्याचुरिटी टाइम नपुग्दै पनि एफडीको पैसा निकाल्न सक्नुहुन्छ। बट मोस्ट अफ the केसेसमा एफडी भनेको म्याचुरिटी टाइम पुऱ्याएर नै हामीले निकाल्ने गर्छौँ। तर यदि एसआइपीको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ हाई लिक्विड हुन्छ कि तपाईँले एनी टाइम एसआइपीलाई क्लोज गर्न सक्नुहुन्छ, एसआइपीको अमाउन्टलाई चाहिँ रिडिम गर्न सक्नुहुन्छ। अब पोइन्ट नम्बर 5 रहेको छ ट्याक्सेसन हैन। ट्याक्सको बेसिसमा हेर्नुहुन्छ भने दुवैमा इम्प्लिमेन्ट हुन्छ, ट्याक्स एप्लिकेबल छ हैन। अब एफडीमा जेनरली मलाई लाग्छ टिडिएस नै काटिन्छ यसमा चाहिँ, र एसआइपीको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा हजुरको capital gain, long term capital gain काटिन्छ, त्यसपछि गएर हजुरको डिभिडेन्डमा पनि ट्याक्स लाग्छ र अब जति पनि फन्ड म्यानेजरहरू छ उनीहरूले फिस पनि त्यसबाटै काटिरहेको हुन्छ। तपाईँले अर्को एक्स्ट्रा पैसा तिर्नुपर्ने चाहिँ होइन, तपाईँको इन्भेस्टबाट चाहिँ उनीहरूले चाहिँ उनीहरूको फिस पनि लिइरहेको हुन्छ। त्यो कुरा बुझ्नु होला है त। अब पोइन्ट नम्बर 6 मा रहेको छ इन्भेस्टमेन्ट अमाउन्ट। अब कतिपय ब्याङ्कहरूले चाहिँ हजुरलाई एफडीमा चाहिँ मिनिमम जुन अमाउन्ट चाहिँ रिक्वायर गरिरहेको हुन्छ कि हैन, उनीहरूले जस्तो 10,000 रुपियाँ, 20,000 रुपियाँ त्यति चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ भनेर चाहिँ रिक्वायर गरेको हुन्छ एफडीमा है। अब एसआइपीको मिनिमम अमाउन्टको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरले अब 500, 1000बाट पनि सुरु गर्न सक्नुहुन्छ मन्थली हैन। धेरै गर्नुपर्छ भन्ने पनि छैन। मलाई त यस्तो लाग्छ कि 5000 भन्दा बढी एसआइपी गर्नु जरुरी नै छैन जस्तो पनि लाग्छ, किनभने यदि तपाईँसँग 5000 भन्दा बढी चाहिँ तपाईँ इन्भेस्ट गर्न सक्ने तपाईँको क्यापेबिलिटी छ भने अन्य सेक्टरमा गर्नुहोस् इन्भेस्ट हैन। एसआइपी नै मात्रै गर्नुपर्छ भन्ने पनि त छैन।
सो एसआइपी भनेको मलाई लाग्छ 2-3 हजार या 5 हजारसम्म गर्दा बेटर हुन्छ। त्यही पनि मिनिमम अमाउन्टको कुरा गर्नुहुन्छ भने चाहिँ 500 गर्दा पनि हुन्छ, 1000 रुपियाँ, जेनरली 1000 रुपियाँ गर्दा पनि हुन्छ। अब पोइन्ट नम्बर 7 मा रहेको छ अथोरिटी, हैन। रेगुलेटेड अथोरिटीको कुरा गर्नुहुन्छ भने फिक्स्ड डिपोजिट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा चल्छ र एसआइपी चाहिँ हजुरको सेक्युरिटी बोर्ड अफ नेपालको अन्डरमा चाहिँ चलिरहेको हुन्छ। एफडी कसले चुज गर्ने र एसआइपी कसले चुज गर्ने त, या भनौँ कसको लागि चाहिँ बढी सुट गर्छ त? एफडी यदि तपाईँ त्यस्तो पर्सन हो जसलाई चाहिँ 100% ग्यारेन्टेड रिटर्न चाहिन्छ, सेक्युरिटी चाहिन्छ भने त्यस्तो व्यक्तिको लागि चाहिँ के त एफडी सुट गर्छ। अझ भन्ने हो भने जस्तो मसँग 10 लाख रुपियाँ पैसा छ र त्यो 10 लाख रुपियाँ चाहिँ मैले 2 वर्षपछि चाहिँ खर्च गर्नुपर्ने अवस्था छ कि जस्तो विभिन्न कारणहरू हुनसक्छ, हैन। मैले गाडी लिने हो कि या विवाहहरू के को लागि चाहिने हो कि, हैन। सो त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त अब फिक्स्ड डिपोजिट गर्नुपर्ने हुन्छ कि। अब त्यसमा अलिकति भए पनि पैसा इन्क्रिज भएरै आउँछ एफडीमा त। अब त्यही ठाउँमा यदि तपाईँले त्यो 10 लाख रुपियाँ चाहिँ स्टकमा इन्भेस्ट गरिदिनु भयो भने 2 वर्षमै राम्रो हुन्छ या पैसा बढेर आउँछ भन्ने त ग्यारेन्टी हुँदैन। इभन यो एसआइपीकै कुरा गर्दा पनि 2 वर्षमै बढेर आउँछ भन्ने त हुँदैन नि त। सो घट्न पनि त सक्छ। अब 10 लाखबाट 5 लाख भयो भने त मलाई त घाटा हुने भयो, मलाई 2 वर्षमा त 10 लाख खर्च गर्नु छ। डिटरमाइन्ड टर्म छ, हैन, सर्ट टर्मको लागि तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ या भनौँ न लेस देन 5 इयर्सकै लागि हो भने त म के भन्छु भने फिक्स्ड डिपोजिट नै तपाईँको लागि बेटर हुन्छ। र यदि तपाईँ त्यस्तो पर्सन हो, अहिले धेरै क्यापिटल छैन, म धेरै इन्भेस्ट गर्न पनि सक्दिनँ, हैन, एकदमै लिमिटेड अमाउन्ट चाहिँ इन्भेस्ट गर्न सक्छु तर मन्थली गर्न सक्छु भन्ने पर्सन हो, भोलि गएर लङ टर्ममा गएर चाहिँ एउटा भनौँ न वेल्थ क्रिएट गर्न चाहनुहुन्छ र ठिकै छ म थोरै थोरै रिस्क पनि कभर गर्न तयार छु, बियर गर्न तयार छु भन्ने पर्सन तपाईँ हो भने चाहिँ तपाईँको लागि SIP is really better. Monthly systematic वेमा तपाईँले इन्भेस्ट गर्दै जाँदा लङ टर्ममा गएर तपाईँको रिटर्न्स भनेको एकदमै राम्रो हुन्छ। कम्पाउन्डिङले तपाईँलाई एकदमै सरप्राइजिङ रिजल्ट ल्याउँछ ल्याउँछ। अब लास्ट बट not list, एकदमै इम्पोर्टेन्ट पोइन्ट पनि हो यो, प्र्याक्टिकल बेसिसको कुरा गर्छु। जस्तो तपाईँसँग 1 लाख रुपियाँ क्यापिटल रहेको छ र तपाईँले त्यो 10 वर्षको लागि चाहिँ एफडी गरिदिनुहुन्छ। अब 10 वर्षको लागि तपाईँले अब रिइन्भेस्टमेन्टमा गर्नुभयो भने एभरेजमा 8% पाउनु भयो अरे। म्याचुरिटी अमाउन्टको कुरा गर्नुहुन्छ भने 2,20,000 रुपियाँ हुन्छ है 10 वर्षपछि। र तपाईँले एसआइपी मन्थली है प्रत्येक महिना चाहिँ 1000 रुपियाँ इन्भेस्ट गर्दै जानुहुन्छ भने 10 वर्षपछि 12% रिटर्न्स एभरेजमा म्याचुरिटी अमाउन्टको कुरा गर्नुहुन्छ भने या भनौँ पोर्टफोलियोको कुरा गर्नुहुन्छ 2,32,000 रुपियाँ हुन्छ। अब यो चाहिँ डिफ्रेन्स रहेको छ एउटा फिक्स्ड डिपोजिट र एसआइपीको रिटर्न्सको कुरा है त। अब अन्तिममा के कुरा चाहिँ मैले तपाईँलाई क्लियर गरिदिएँ भने एफडी र एसआइपी यो दुवैको आफ्नो इम्पोर्टेन्स रहेको छ, आफ्नो अब्जेक्टिभ्स रहेको छ, हैन। दुवै प्लेटफर्महरू आफ्नो ठाउँमा एकदमै राम्रो रहेको छ। मोस्ट अफ the condition जुन फिक्स्ड डिपोजिट भनेको हाम्रो जुन क्यापिटल छ, प्रिन्सिपल छ, त्यसैलाई के गर्ने त एउटा सेभिङको रूपमा चाहिँ राख्ने नै गर्छौँ हामी चाहिँ, हैन। थोरै पैसा भए पनि बढेरै आउँछ भन्ने तरिकाले हामी के गर्छौँ त एफडी गर्छौँ। अब यता एसआइपी भनेको चाहिँ सानो अमाउन्टमा सुरु गरेर रेगुलर बेसिसमा सिस्टमेटिक डिसिप्लिन वेमा चाहिँ इन्भेस्ट गर्दै गर्दै गएर चाहिँ लङ टर्ममा राम्रो रिटर्न्स ल्याउने, एउटा राम्रो वेल्थ क्रिएट गर्ने चाहिँ एउटा प्लान रहेको छ, त्यसरी बुझ्नुहोला। सो ओभरअलमा हजुरले एफडी र एसआइपीको बारेमा बुझिहाल्नुभयो होला, हैन, कम्पेरिजन पनि हेरिहाल्नुभयो, हैन। सो तपाईँको लागि कुन चाहिँ चाहिँ बेटर भयो त, एफडी अर एसआइपी? कमेन्ट गर्न नभुल्नुहोला। र यदि यो भिडियो युजफुल भएको छ भने भिडियोलाई लाइक एन्ड सेयर गरिदिन पनि नभुल्नुहोस्। आजलाई यति भन्दै see you next video. Keep loving, supporting. Thank you very much.